सही हो। Welcome back to my channel AG म गुरुङ र दिनको सुरुवात भइसकेको छ। क्रिस भाइ गायब, क्रिस भाइ मेबी छुट्टी छ। क्रिस खोइ, क्रिस खोइ, यो त मा कराते प्लेयर जस्तो देखेछ त। ल ठिक छ, त्यस्तो कुरा छोडिदिउँ। सुरुमा हामी चाहिँ यतातिर जाम लाग्छ। खोइ, ए आइसक्यो रहेछ क्या, आइ ल आइसक्यो रहेछ। भोसडी भोसडी आइपुगेँ हाम्रो आजको स्पेसल खाना।
यो तपाईँले के पाइस नेपाली के अरे?
अरे यता चाहिँ पुरै हाम्रो भाइ डिलिङ गर्दैछ कस्टमर दिदीसँग।
त्यो हुडी हुडी। टी सर्ट कतिवटा।
गाइस, हल्का फुल्का प्रिन्टिङ स्रिन्टिङको काम भइसकेको छ भने आज चाहिँ हाम्रो एउटा मेन काम भनेको चाहिँ एउटा यो हाम्रो चाहिँ धेरै नै सानो सानो प्रिन्टहरू छन्, अगाडिको लोगोहरू टन्नै छ होइन, जुन चाहिँ एकदमै अनम्यानेज तरिकाले राखेको छौँ कि म्यानेजै भएन क्या। त्यही भएर त्यसको लागि चाहिँ हामी, ओइ कसको भनायो हजुर, त्यसको लागि चाहिँ एउटा म अहिले नेटमा देखाउँछु होइन, त्यो एउटा यस्तो यस्तो घ्यारो घ्यारो गर्ने हुन्छ कि प्लास्टिकको, त्यो कता पाउँछ होला यार। हुन त एउटा दुइटा ठाउँको हिन्ट त पाएको छु मिनिसो सिनिसोतिर होइन, हामी त्यता पनि जान्छौँ हामीले एकछिनमा। प्लस अब त्यही सुरुमा चाहिँ हाम्रो यता सोजिन भाइ भोसडीके आएको छ। अनि आज खुसीको खबर चाहिँ के छ भने चाहिँ फाइनल्ली बाइकको ग्राफिक्स चाहिँ हाल्न पठाइदिइसकेको छौँ हामीले चाहिँ मेटलकोमा गर्नु लागेको, त्यो पनि हेर्न जानु छ। र सोजिन भाइ भोसडीको चाबी अस्ति हामी राइडमा जाँदाखेरि हराएको थियो नि त, अनि अस्ति भर्खरै नै अनि क्या पुरा त्यो के भन्छ अरे दोकान सफा गर्दाखेरि चाहिँ सोफा पछाडि रहेछ। ल ठिक छ, यता चाहिँ के गर्दै, ओ my god, what the fuck, what the fuck, के भयो?
ध्वस्तै भयो एक हप्तामा बाइक।
किन के भयो?
ऊ त्यहाँको अगाडिको सक जाम, पछाडिको सक गख, ऊ अगाडि ऊ त्यहाँ त्यस्तो सक गख, ब्रेक लाग्दैन।
ल ल
दोष भयो। एक हप्ता भएर लगो, एक हप्ता नि भएन, टायर यत्रो हिस्सेको छ।
ल, एक हप्ता त एक हप्ता भएको किन मलाई चेकै 15 दिन पछिको दिएको त अनि।
दोष भइसक्यो। एक हप्ता त भयो, एक हप्तासम्म टिकाइस ठुलो कुरा हो।
लगडा यस बाहिर जानु लागेको थियो आज चाहिँ एकदम के अरे हाम्रो डोर सेल चाहिँ बबाइल भइरहेछ, प्लस अनलाइन पनि राम्रै भइरहेछ होइन। जस केटाहरूको चाहिँ माया सपोर्टको लागि धन्यवाद।
मिठो छ।
हुन त फेरि कपडा पनि राम्रो छ है, फेरि माचिकन होइन त नि भाइ, माया र सपोर्ट दियो भन्दा फेरि जोतको बेच्नु भएन नि त होइन। कहिलेकाहीँ मिस्टेक हुन्छ, घरि कहिले च्यातेको बदला फाटेको पर्ला होइन, त्यतिखेर चाहिँ खबर गर्नु होइन। किनकि हाम्रो चाहिँ के भन्छ म्यानुफ्याक्चरले नै त्यस्तो कपडा आयो भने हामीले पनि उतै रिटर्न गरेर हामीलाई उस गरिदिन्छ कि अर्को कपडा दिन्छ कि, त्यो भएर हामीलाई पनि सजिलो हुन्छ। तर कहिलेकाहीँ झुक्किएर पर्छ नि त, कति ठाउँहरूमा देख्दैन नि त, सानो प्वाल परेको हुन्छ होइन त नि, त्यहीबाट ठुलो प्वाल परिदिन्छ अनि झुर हुन्छ। त्यस्तो बेला चाहिँ हामीलाई उस गर्नु होला होइन। अनि अर्को कुरा चाहिँ अनि भरे त्यो साइज चाहिँ ठुलो भयो भने चाहिँ बेस्ट आइडिया भनेको चाहिँ आफै फिटिङ गर्नु होला कहिलेकाहीँ होइन। अब साइज
रिटर्न गर्दा महँगो पर्छ, झ्याउ पनि हुन्छ।
रिटर्न गर्दा झनै महँगो पर्न जान्छ त्यो डेलिभरी चार्जले गर्दा, बरु 50-100 रुपियाँमा होइन त नि साइज त फिटिङ गरिदिन्छ। त्यो चाहिँ केटाहरूलाई उस के भन्छ त्यो एउटा हाम्रो तर्फबाट सानो के भन्छ आग्रह होइन त नि। त्यसरी हामीलाई पनि सजिलो हुन्छ, उनीहरूलाई पनि सजिलो हुन्छ नि त। सामान यता पठाउनु पऱ्यो, कुर्नु पऱ्यो, कुरियरको चार्ज तिर्नु पऱ्यो होइन, फेरि अनि उता पठाउनु पऱ्यो, कुर्नु पऱ्यो, अनि चार्ज, अनि त्यसरी त फग हुन्छ कुरियरको त। बरु साइज सानो भएछ भने त हामी ठुलै उस गरिदिन्छ भने त सानोलाई ठुलो त बनाउन मिलेन नि त। त्यस ठुलोलाई चाहिँ सानो चाहिँ आफै गर्नु होला होइन, झन्झट लाखा अनि पैसा तिर्न हामी पठाइदिन्छौँ हो के भन्दा होइन। त्यही अगाडि अब ग्राफिक्स हेर्न जानुपर्छ त। एक्सिडेन्ट भएको छ, के भन्न चाहन्छौ त हाम्रो दाजुभाइहरूलाई?
हेर्नु।
अनि प्लस अब टिप्पर राइडरहरूलाई त सक्दैन, रोड किङहरूलाई त धेरै भएको छ है अहिले एक्सिडेन्टको विषयमा,
अँ। अँ, राइट सेप भन्ने भन्न त भन्ने, तर फेरि अरूले हानेपछि त के गर्ने है?
अरूले हान्नेपछि गुल्ला गर्ने है। लगडा त्यही हो यार, अब एक्सिडेन्ट चाहिँ दिनका दिन भइरहेछ। अस्ति पनि त्यहाँ बाटोमा भइरहेको थियो है।
अँ।
अनि उस अस्ति भर्खरै एक हप्ता अगाडि जस्तो उहाँ डेन्जर एक्सिडेन्ट, केटिएम डुक र एउटा उस गाडी बिचरा बितेछ कि एउटा भाइ।
हो र।
हिजो मैले टिकटकमा देखेको थिएँ, लास्टै धेरै भइरहेको छ,
स्टुडेन्ट धेरै विदेशै छन् पोखरामा त है।
लास्टै उस भएको छ हौ।
एक्सिडेन्टले गर्दा त।
त्यो बाइक साइक चाहिँ बिस्तारै कुदाउ यार, बरु अफ रोडमा मोर्नी गरेर कुदाउ होइन, बाल हुँदैन होइन। गाडीसँग ठोक्यो भने चाहिँ अलिकति चान्स गाह्रो हुन्छ कि बाँच्ने, प्लस बाँच्ने चान्स भए पनि ब्याक गरेर मारिदिने प्रबल सम्भावना हुन्छ के।
अँ।
अब भिरतिर गुल्टेछ भने त म होइन हातखुट्टा भाँचिन्छ होइन, अब लास्टै गुल्टेछ भने त मर्छ है। नत्र चाहिँ बाँच्ने चान्स हाई छ के बरु भिरमा के भाइ, ढाँटे होइन के, हाइवेमा भन्दा भिरमा धेरै छ के। हाइवेमा त म चाहिँ ब्याक गरेर हानिदिनु मारिदिन्छ मलाई नि हल्का।
होइन, त्यसलाई बचाउने खर्च भन्दा त मारेको खर्च सस्तो पर्छ अरे।
त्यही त, त्यही त हो त मुला। अनि प्लस अब तिनीहरू होइन मारिदिन्छ होइन, अनि माखालाई हात खडा गरिदिन्छ, गइदिन्छ के, खुरुखुरु गइदिन्छ। अनि कति महिना राख्छ, अनि धरोटीमा छुट्छ के, स्योर हो के। फेरि ढाँटे होइन, यो ड्राइभरहरूको हुन्छ नि, यो ट्याक्सी ड्राइभर, यो गाडीहरूको समिति बवाल पावरफुल हुँदो रहेछ, बवालै हुँदो रहेछ के। युनिटी छ नि त, प्लस अहिलेबाट पनि चले होइन, पहिल्यैबाट हो। त्यही भएर तिनीहरूलाई चाहिँ अलिकति इजी छ। इजी त होइन, बिचराहरूलाई नि गाह्रो त गाह्रै छ होइन, तर इन केस यो एक्सिडेन्टको केसमा चाहिँ इजी नै छ क्या। हामी अब त्यो समितिमा नभएको मान्छेहरूभन्दा यो समितिमा भएको मान्छेलाई इजी छ। त्यही भएर राइड सेफ गर्नु होला, स्पेसल्ली हाइवेमा हो क्या। हाइवेमा धेरै दुर्घटना भएछ आजकल त, चोक चोकमा भइरहेछ। त्यो सोच आफै केसँग ठोकिरहेछ तर?
म देखाउँछु होइन।
कुन बाइक हो?
हँ? स्कुटर।
स्कुटर हो ल मा।
मुटु मुटु निस्केछ।
टिप्परले मान्छे मारेको रे। ल मादर कुल्ली त। त्यही भएर केटा हो, अब अरूको त भन्न सकिनँ, आफूले चाहिँ राम्रो चलाऊ। अरूले हान्दैछ भने त अब भगवान् जानोस् होइन। टाइट मुची मुटु हो त्यो।
अँ, बिहान सुनेको थिएँ तर भिडियो चाहिँ होइन, ठ्याक्क देखेको थिएँ मैले।
रोक भाइ, मा एकछिनमा आउँछु म त्यहाँ। के हो दाइ, तपाईँ त आधा घन्टामै फर्क्यो त, के वाला ग्लास छ तपाईँको? अँ, गएन है तपाईँ?
घर आएको।
ल मा आधा घन्टा।
आधा घन्टा होइन, 45 मिनट, 45 मिनट होइन, धेरै दुईवटा दुईवटा यो भ्याएर आएको यस्तो।
खोइ कसले कसलाई चोदो हानिरहेको छ त होइन? कसलाई हो भाइ मेदिलो आँटेको माका? किन के भयो भाइ समस्या खास? ए ट्रिपल लिएर मेदिलो हाट्थ्यो त्यो टेम्पोररी पुलिसले डेन्जर हाट्यो त्यो।
बबाल ठिकै।
खुट्टाले दौडेको कि बाइकमा?
स्कुटर उता लुकाएर
ल म चाहिँ मेदीले पनि दबदबा दिनु लाग्यो है। मेदीको काम त अर्कै हो थियो जस्तो लाग्थ्यो त।
नपिडी भएन।
हँ?
नपिडी भएन मेदीलाई।
भर्खरैको थियो कलिलो मेदीले। ए अनि हाम्रो मेदी दाजुभाइहरू हेरिरहेको छ भने यार तिमीहरू भनेको टेम्पोररी हो के है, चोरलाई सुना त भर्खरै कि यार बिचरा युवाहरूलाई यार यस्तो गर्नु भएन यार। त्यो सगर कृष्णले बसन्ते भन्ने थियो त त्यो कहाँ गयो यार? त्यो गुट थियो यार मेदी त यार। ल म चाहिँ मैले त रोहन भाइले एउटा ट्र्याक दिने भनेर सोचेको थिएँ यार, यहाँ थियो मसँग यार। ल केटा यो चाहिँ हाम्रो रोहन भाइको लागि मेरो ट्र्याक थियो, राम्रै छ यो। खै यो भुवा सुवा पनि छ भित्र होइन। ए यहाँ घर बन्दैन भक्ति अङ्कल? अँ मैले मेरो सरकार आएपछि बनाउँछु ल। गुड छ माको हेर मुला।
नयाँ नयाँ सब नयाँ छ त।
हँ नयाँ त होइन मेरो हो, लाएन कि मैले धेरै
धन्यवाद।
नयाँ त म चाहिँ हुनु पऱ्यो नि, मसँग नि पैसा राख म चाहिँ फोहोर होला।
धन्यवाद।
र यस्तो लोडो लाएर बसेछ यार। रमाइकल। अब गयो हाम्रो ग्राफिक्स हेर्न है। केटा आइपुग्यो है केटा दादाको ग्राफिक्स हेर्ने। च्याट्ट कस्तो भएको छ हेर्नुपर्छ यहाँ। ओ यहाँ त बच्चा पार्टी छ त यार। ओए मैले अहिले कहाँ फोहोर देखेको थिएँ यार। ल ओए ग्याङ छ त। ओए आम्बो, ओए आम्बो है म त ए भ्याइसकेछ त।
नेपाल ग्लोरी हो।
अनि ल केटा दादा ग्राफिक्स चाहिँ यही हो है।
नर्मल हो कि नर्मल
अँ नर्मलै छ। ग्राफिक्स चाहिँ यही हो क्या अरे होइन, यो हान्दैछ अलिकति पहेँलो चाहिँ अलिकति उसै देख्दो रहेछ है।
अँ।
यो पहेँलो चाहिँ नसुहाए नसुहाए जस्तो भाइब्स हाने, तर के गर्ने फेरि नेपाल कानुनको नियम मान्नु पऱ्यो। बिल बुकमा कालो र के भन्छ अरे पहेँलो भइसकेपछि हामीले रेस्पोन्सिबिलिटीलाई
पहेँलो। चोर्नु भयो।
तोड्ने होइन। हेरौँ अहिले चाहिँ हानेछ के अरे, अलिकति चित्त बुझेन भने चाहिँ उस गरिदिन्छ, तर उस चाहिँ हरिबै हान्दैछ। के भन्छ अरे यो, के भन्छ अरे फिनिसिङ चाहिँ बवालै झिक्दैछ है।
अँ।
हेर्नु ल राम्रो हानिदिन्छ त्यस मेटलले चाहिँ। अरू कुरा चाहिँ उताको भाग चाहिँ नहाने रहेछ, त्यहाँ हानेपछि घरै लगेर हेरौँला। लगडा आज म तिमीलाई एउटा एपको बारेमा भन्न गइरहेको छु जसको नाम छ मेलबेट, जहाँ तिमीले विभिन्न गेमहरू खेलेर टन्नै पैसा कमाउन सक्नुहुन्छ र साथसाथै मेरो प्रोमो कोड युज गरेर 300 रुपिस डिपोजिट गर्दाखेरि चाहिँ 53,000सम्मको बोनस पनि पाउन सक्नुहुनेछ र साथसाथै यसमा 24/7 कस्टमर सर्भिसको रहेको छ र इन्स्टेन्ट पे आउट रहेको छ। फोन पे, जिपे, आइएमपे जुनसुकै ब्याङ्कबाट पनि हुन्छ र तल कमेन्ट सेक्सनमा लिङ्क पिन गरिदिएको छु, do check it out. ल कहिले पेट्रोल हाल्दैन, हेर हेर यसको गति,
हाल्छ नि त यार।
कहिले पेट्रोल हाल्ने माल पानी खोजेको अनि साला म्याक्सिस टायर खोजेको पाउँदै पाएन यार, त्यो लोडो जस्तो टायर माकेर एससीएसटीको लिजन भन्ने नहाल केटा हो यार, अलिकति चिप्लिँदो रहेछ। लुक्स त राम्रै आउँछ तर चिप्लिँदो रहेछ क्या। अनि प्लस अफरोडमा खाल्टो बाटो। लगडा आज मैले नयाँ नियम थाहा पाएँ है, भर्खरै ब्याङ्क आएको थिएँ होइन। म चाहिँ कराउँदिनँ, केही पनि भन्दिनँ। छुट्टीहरूमा चाहिँ तिमीहरू ब्याङ्क गएर पैसा निकाल्न गयो भने चाहिँ 2 लाखभन्दा माथि नमिल्दो रहेछ। मेरो चाहिँ 2.50को चेक थियो कि, अरू दिन त 5 लाखभन्दा 5 लाख जस्तो मिल्दो रहेछ, अरू दिन चाहिँ छुट्टीको दिन चाहिँ नमिल्दो रहेछ। त्यही हो, एकदम प्रिन्ट ल्याएर आमा यार। लगडा आज चाहिँ पैसा निस्केन। अनि म्याक्सिसको टायर चाहिँ अगाडिको चाहिँ पायो, अब पछाडिको के हाल्ने भनेर कन्फ्युज भयो। पछाडिको म्याक्सिस पाउँदै पाएन क्या, डेन्जर खोजेँ। म्याक्सिस मुजी म्याक्सिस नेपाल भन्ने पेज रहेछ इन्स्टाग्राममा, त्यो मुलाहरूलाई नि म्यासेज गरेर साला रिप्लाई गरेन, भोसडी सिनमै छोडिदियो। खै के आएको नि, छ भने छ भन्दै हुन्थ्यो, छैन भने छैन भन्दै हुन्थ्यो होइन। के हामी मुलालाई के किन्दै नकिन्ला जस्तो देखिन्छ कि क्या यार। केटा हो बाइक त बबाल टर्केछ त यार। आम्बो यहाँ पुरानो मुला त्यत्तिकै किन आयो भनेको त आयो।
अहिले आउँछ ओजी चाहिँ।
यो होइन ओरिजिनल जुत्ता,
यो होइन, यो चाहिँ नेपाली ओजी हो कि त्यो अस्तिको वाला?
ओरिजिनल त ओरिजिनलै हो यो नि।
ए केटाहरू मिल्ला हान्छ।
कति हजारको जुत्ता नि साथी आउँदै, अनि किन अन्त नि टिम्बरल्यान्ड बाइक अरू जुत्ता नलाउने हो?
अर्को चाहिँ डल्लो हो।
अनि यो पनि ओरिजिनलै होला लाकोस्टेको होइन?
खोइ यो त थाहा छैन। यो चाहिँ ओजी हो।
अँ ए अनि यो प्यान्ट चाहिँ
प्यान्ट पनि यार ओजी नै होला नि, नेपाली ओजी हो कि?
ए मोजा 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 ल मोजा।
मोजा त सानो छ यार, 150को मोजा।
लगडा दादाहरू चाहिँ अब स्यालवेज जान्छ होइन भाइ। आज केटाहरूलाई स्यालवेज देखाइदिन्छ। अब भाटभटेनी पाउँथ्यो होला त्यो सामान, अब भाटभटेनी ध्वस्तै भएछ है बिचरा, अब के भन्नु होइन। अब भाटभटेनी मात्रै बिचरा होइन कि भाटभटेनी ध्वस्त परेर हामी पनि बिचरा भएछौँ, किनकि म्याक्सिमम् सामानहरू हामी पहिला भाटभटेनीबाटै ल्याउँथ्यो नि त। भन्नाले सस्तो परे पनि महँगो परे पनि सबै सामानहरू त्यहीँ पाउँथ्यो, सजिलो हुन्थ्यो नि त। अहिले चाहिँ मलाई खास ड्रर चाहिएको हो कि त्यो के अरे भाइ त्यो उस राख्न होइन, डिटिएफहरू राख्न के, त्यसको लागि चाहिएको, त्यो लोगोहरू राख्नको लागि सानो ड्रर चाहिएको। त्यही भएर अब कता पाउँछ पाउँछ थाहै छैन। त्यहीमा अब यसो स्यालवेज पनि हेरिदिउँ, धेरै पछि जानु लाग्यो, हेरौँ कस्तो हुन्छ। हामी आइपुग्यो स्यालवेज। यस पार्किङको चाहिँ राम्रो व्यवस्था बन्दैछ। म चाहिँ यहाँ एकदम जुनी पछि आएको, लास्ट टाइम आएको भनेको चाहिँ त्यो ब्लेड किन्न आएको थिएँ कि, तर पाएन के, त्यो के अरे दारी काट्ने ब्लेड हुन्छ नि, मेरो बवालवाला थियो दारी काट्ने, तर अगाडिको चाहिँ सकिएको थियो, अनि त्यही भएर आएको थिएँ के अरे।
त्यो चाहिँ यो भाँडाहरूको सेक्सनतिरै होला क्या भयो भने होइन?
ल ल अब सँगै हेरौँला है त कस्तो छ यो चिज। केटा हो यस्तो छ है अहिले चाहिँ। म लास्ट टाइम आउँदाखेरि चाहिँ भाटभटेनी जलेको थिएँ, ए भाटभटेनी त उडिसकेको थियो यार, म त्यहीँ नपाएर यता आएको थिएँ।
फाइदा उठाएछ।
अनि ए डेन्जर ठुलो बनाएर रहेछ यार माछा खोल। हेर त अमिताभ बच्चनले पनि उस गरेछ नि त भाइ नवरत्न तेलको। ल
यहाँ पाउँदैन होला त, यो खानेकुराको मात्रै होला।
उता होला कि ओए माको त्यहाँतिर त भाइ केएफसी सेएफसी लेखेछ त यार, के यहाँ नि बनायो क्या हो?
अँ त नि।
यता होला कि भाइ, यता यता यतातिर हुनसक्छ।
यो साइडमा चाहिँ
अँ यता यता गन्ध आइरहेको छ मलाई, पाउँछ पाउँछ भाइब्स दिएछ है यता चाहिँ, यतातिर हुनसक्छ।
प्लेट छ ऊ त्यतातिर होला।
पाउला पाउला भाइब्स हाने के अरे, अब छ कि छैन त थाहा छैन अब।
तर तिमीलाई सानो हुन्छ जस्तो लाग्छ नि।
के र लौडा ललित यस।
प्लास्टिकवाला।
ए लामो कत्रो ठुलो हो त नि अनि।
यस्तो रहेछ त। यहाँ यो राम्रो रहेछ बजार त हेर्दा चाहिँ।
लगडा यहाँ यस्तो चिज नि पाउँदो रहेछ यार। यो चाहिँ किन्नुपर्छ साथीभाइ तिमीले, तिम्रो घर बाहिर राख्ने महिना दुईचोटि बार्बिक्यू। चिकन डिब्बा खोज्न आएको के के हो के के हो यार यहाँ त यार त। अहिलेसम्म छनौट चाहिँ यो आएको छ होइन, तर यो मुला चाहिँ हेर त भाँचिएको रहेछ कि, त्यो भएर अर्को पिस खोज्न जानु लाग्यो हेर्न त। जसो उमेर भाइले चाहिँ यहाँको हाम्रो उस ल्याइदिइसकेको छ, के भन्छ ल मा यो त कहाँ हुन्छ त नि, अनि यो त भाँचिएछ हौ। अब अर्को छैन ए
यहाँ भाँचिएको रहेछ कि हो?
अनि यो त के गर्नु त नि, अनि भाँचिएको त। यहाँ त होलीको लागि पनि उस आइसकेको रहेछ यार। यो पो बबाल होला जस्तो छ साथी, हेर न लामटो पब्जी रे, पछाडि पुरै पानी हालेर हिँड्दो रहेछ।
ग्रेनेड स्टाइलमै छ त यार। ए
के हेर्न आएको मान्छे के हेरिरहेको छ यार। ए बलुन
एउटा किनिदेऊ नि त साथी, एउटा किनिदेऊ नि त।
मैले भनेको जस्तो बन्दुक छैन कि।
ल my God. तगडा यार, जस मालै पाइएन, जस पाउन त पाएको थिएँ एउटा, त्यो चाहिँ भाँचेको रहेछ, त्यो लिएन है। अनि आज बल्ल मलाई बल्ल यत्रो महिनापछि बल्ल आज भाटभटेनीको मलाई दुईचोटि भयो कि भाइ रियलाइज के भाटभटेनी।
होइन, मलाई त धेरै भएको थियो।
हो।
किनकि विदेश जाने मान्छेहरूले त झन् सामान किन्दाखेरि भाटभटेनीमा त सब ट्याग भएकोहरू सब दिन्छ नि त।
महँगो भयो नि सस्तो भयो नि?
हो त, विदेश जानेहरूलाई एकदम फाइदा हुन्थ्यो कि अहिले घाटा भइरहेको छ भाटभटेनी जल।
त जाने त होइन त विदेश, अनि कसरी त नि?
होइन, थाहा पाएको नि त।
हो, साथीभाइ जाँदाखेरि।
साथीभाइ जाँदाखेरि सामान किन्दाखेरि ट्याग नभएको भयो भने त्यो बाहिर जाँदाखेरि लिएर जाँदाखेरि ल्याङ ल्याङ गर्दो रहेछ नि त सामानहरू। अनि त्यहाँ चाहिँ सब ट्याग भएको हुन्थ्यो यताउति, त्यसले चाहिँ फाइदा हुन्थ्यो कि। अब जल्यो, अब के गर्ने त।
अब चोरे नै हुन्थ्यो केटाहरूले होइन, तर जलाउनु चाहिँ नहुने क्या। अब चोर्नु त चोरिहाल्यो होइन, अब के गर्नु होइन त नि, जलाउनु नहुने हो। बिस्तारै असर पर्दैछ। अब मलाई त बल्ल पऱ्यो हो, कति मान्छेलाई त हिजो अस्ति त्यही दिनको भोलिपल्ट पऱ्यो, ओए लामो पऱ्यो होला। पोकी बोयलाई नै पऱ्यो नि डेन्जर असर। पोकी तिनीहरूले त सामान त्यहाँ उस गर्थ्यो नि। हामी चाहिँ यता अब अर्को भाँडा पसलमा आइरहेछौँ। यहाँ पाउँछ होला। अँ साथी, यहाँ पाउँछ जस्तो लाग्छ क्या, बाल्ट्रा हो यहाँ पाउँछ जस्तो। केटा अहिले चाहिँ हामी यो पिएनपीमा जान लाग्छौँ है। पिएनपी अब त्यसको मिनिङ त के हो थाहा छैन। पिएनपी लेखेको चाहिँ के अरे अब यहाँको अब हाम्रो साउसाउनीहरूको छोराछोरीको अब प्रकाश प्राजुली समथिङ के होला नि। अझ सामान त भने जस्तो त ट्याक्क पाइएन, तर त्यस्तै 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 ढाँचाको अहिले काम चलाउ पायो होइन। अब दराजबाट मगाउनु पर्ला, अरू अहिले चाहिँ यही काम चलाइराख्नु पर्ला होइन त नि। अरू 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 न त क्याफेमा काम लाग्छ नि त भाइ।
क्याफेमा कप सप राख्न नि काम लाग्छ यो त।
अनि ल है, हामी चाहिँ अहिले पिएनपी है उता पारीमा गएको थिएँ, अहिले यता पारी आयो। यसलाई चाहिँ 875 पर्दो रहेछ, 75 रुपिस डिस्काउन्ट दियो, 800 रुपियाँ किनेर आएँ हामीले यो। अहिले काम चलाउ अब त्यो के भन्छ अरे आइकनमा हाल्ने हो यो। अब हामी बाइक हेर्न जान्छौँ। ग्राफिक्स चाहिँ भइसकेछ
ए बवाल भएछ यार।
हो र, बवाल देखेछ कसम, मेटल बवाल देखेछ भन्छ त, हो र होइन होला।
ए इम्प्रेसन कसम होइन यार, खतरै देख्यो यार।
तर मलाई चाहिँ अलिकति यो पहेँलो कलर चाहिँ अलिक गुगु लाग्यो।
होइन, यहीँ त्यसले नै दामी देखेको ल, कस बवाल
हो र कसम, लमा हो र लमा साथीले भने मैले बताएँ कि, अनि साँच्चै बताएँ त, त्यही त बताएँ त भन्छु त।
होइन क्या साथी, कस I like that.
अनि अगाडि अलि उता गएर हेरौँला है त, घरतिर गएर सब एङ्गलबाट हेरौँला ल। ग्राफिक्स देख्न सक्छ, यस्तो देखिएछ बाइकमा चाहिँ होइन, च्याट्ट लाएर हाम्रो मेटलले हालिदिएको यो चाहिँ होइन, यो बवाल हालिदिएछ है।
यो मिक्स बनाएको
आम्बो यो चाहिँ अब ग्राफिक्स चाहिँ अब आइकनमा गएर अझै राम्रोसँग हाल्ने हाम्रो। अनि अँ साथी फेरि अँ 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 ढुक्क है साथी ढुक्क, उहिले सुहिले नहान ल, यता उहिले नहान ल। अँ त्यही लगाऊ ल, म हेलमेट लाएन ल, तिमी लगाऊ, तिमी लगाऊ, अँ तिमी लगाऊ, लोटिहाल्यो नि टाउको बचोस् न तिम्रो यार।
साइड लाइट नो हो, नो साइड लाइट
अँ ए छैन साथी, साइड लाइट साइड लाइट डढाएको।
कहाँ डराउने हो
हानिदियो हानिदियो ल, जाऊ न जाऊ, आइकन जाऊ, हामी त्यहाँ कुर्दै बस्छु। यो त यो अनि यो नि यो त्यो लोडो नि बोक्ने र अनि खोइ त्यो अर्को लोडो ए त्यहाँ रहेछ।
छोडेर जाम्ला नि त, यो मेटललाई के बोकेर जाने? बिना हेलमेट लैदिने अनि क्याप्सी।
ए हाने हाने ल ल ल ल ल अँ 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 ओए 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 फाइनली गराइसकेका छौँ र ग्राफिक्स चाहिँ त्यस्तो भन्नाले हान्न चाहिँ बवालै हान्दैछ, तर यो गु कलर भएर चाहिँ अलिक कस्तो कस्तो देखिएछ है। यस्तै छ बाइक चाहिँ है। ग्राफिक्स चाहिँ बवालै हान्दैछ कसम ढाँटे होइन। मेटलले चाहिँ एकदम फिनिसिङमा चाहिँ एकदम बवाल हान्दैछ, हेर्न केटा होइन, त्यो टाल्ने तरिका यताउता हुन्छ नि होइन।
अनि 911को मिनिङ के हो?
फेरि अब यो गु कलरले गर्दा अलिकति 911 कल 911 भनेको थाहा छैन, विदेशतिर कि इमर्जेन्सी नम्बर हो क्या अस्ट्रेलिया।
911को मिनिङ के हुन्छ? ओ सेट,
ए
त्यही भन्दा गएन नि साथी, म त जाने भने त भिजामा
ओके ल ठिक छ। एउटा ग्राफिक्स चाहिँ यही नै हो दादाको होइन। आइकन छ यहाँनिर, छेउमा ओक कनेक्सन, यता पनि सानो ओक कनेक्सन, यहाँ म्याक्सिस टायर न।
भिजायो। अनि साथीलाई चाहिँ आजकल यो मनपर्छ कि होइन, यो मनपर्छ कि साथीलाई आजकल, त्यही भएर यो हालेर।
अनि साथी कहाँ गयो कहाँ गयो कहाँ गयो हाम्रो हुडी डेथ एन्ड ग्लोरी कहाँ गयो? यहाँ कता छ यार? यहाँ छ नि साथी, यो बुझेनौ यो। अन्त यो हुडी लाएर चलाउने बाइक हो कि यो फेरि?
हो फक, त्यो कुराकानी
अनि हेर न ल माछीको।
सही हो।
ए यो दादाको नयाँ ग्राफिक्स सिम्पल, खासै केही छैन। यहाँ हौसडर भइहाल्यो, यो आइकन भयो, यो मिका मेटल ट्रायल सिकर्स मेटल डिजाइनलाई big shout out to metal design. जस दामी हानिदिन्छ केटा, हान्न मन छ भने चाहिँ हाम्रो मेटल डिजाइनलाई पनि एकदम म रिकमेन्ड गर्छु जानुहोस् भनेर होइन। जुन रहेको छ हाम्रो विलर्सको मुनि, त्योभन्दा पनि हाम्रो यता यता खिच्दा भाइ हो, यसको कपाल त के हो भनेको, यो पो छ त केएफसी जस्तो त यार। ल, हामीले यो भाँडाको चाहिँ एकदम नेसेसरी थियो, हामीले भने जस्तो चाहिँ पाएन। अहिले काम चलाऊ भने नि यो ल्याएको छौँ। यो चाहिँ खास भाँडा राख्ने उस हो, ट्रे हो, तर ठिक छ। कहाँ भाइ, सुरुमा त घटाउनै नखोजेको यार, नघटाएको नि 875 भन्यो, अनि पछि चाहिँ
मिलाइहाल्ने।
अरूलाई त फेरि 15% डिस्काउन्ट दिइराखेको थियो त।
खोलौँ।
हो र?
ल नि।
ल हो।
हो के?
त्यो धेरै सामान लिएर के?
ए
कहाँ धेरै मलाई 24वटा प्लेट त लिएको नि त अब मलाई।
24 वटा 2000 प्लेटमा के के हो र त्यो त अब?
अनि होइन, 24वटा प्लेट नि के धेरै र?
15%
त्यसले हच्चु हानिदिएको के 15% भनेर।
15% नै भनेको थिएँ।
होइन होला।
हानिरहेको थियो नि, हस्छु भनिदिएको त्यसले।
रहेछ।
ओए ए यो नि भाँचेको रहेछ भित्र त यार।
हो र।
यी हेर्न ल ल कटिन फोके यस्तो यार,
त्यस्तै हुन्छ कि।
यो सब भाँचिएको हुँदो रहेछ क्या यार।
यहाँ नजानु केटा भाँचेको होइन होइन, ठिक छ जस अहिले काम
त्यो त चेक गरेर ल्याउनु पऱ्यो नि त केटाहरू।
पहिला निकाल्नु न,
हेरेको हो नि त साथी यहाँ भित्र त, अनि कति हेर्ने त्यो त्यहाँ जुन हेऱ्यो त्यही भाँचेको।
ओ पहिला निकाल्नु न पुरन दाइ, अलिक खुट्टा जान्छ कि फेरि।
यिनीहरूलाई त फाइदा भन्दा नि यो भाँचेकोले घाटा हुन्छ होला है।
अँ के
हुन त लास्ट सस्तोमा ल्याउँछ होला, 800 रुपियाँ त सस्तो त हो त। खोइ साथी त्यो हालेन हौ,
एउटा तल हाल्ने।
पिएनपीमा साथी।
ऊ त्यही छ के।
साथीको त यार त्यो प्यान्टसित डेन्जर म्याच हुँदो रहेछ यार, यो प्यान्ट यार, येल्लो येल्लो यार,
ए त्यसलाई देखाउनु भाइ,
प्यान्टसित म्याच हुँदो रहेछ यार येल्लो यार।
किन भाइ मात्तिने यार खालि यार। एउटा यसमा चाहिँ के किन किनेको जस्तो लाग्यो होला तिमीहरूलाई होइन? यो चाहिँ लोडो गर्न किनेको कि खास। डेन्जर अग्लो हुन्छ होला यार यो सबै हाल्यो भने त।
तिनवटा मात्रै हाल्यो हुन्छ होला यार,
तिनटै त अब।
चारवटा खाने भाइ, ए भाइ
चारवटा छ,
चारवटा हो र? तिनटै जस्तो देखेको थिएँ मैले।
तिनवटा हाल्यो हुन्छ होला, चारवटा त लास्ट अग्लो हुन्छ होला।
छडाइदिउँ न, बालै भएन चारवटा भएको माल त हाल्ने हो नि। ए होइन हाल्ने हो साथी, हाल्ने हो, हाल्ने हो।
खुट्टा हाले।
सस्तै हो यार, तर 800 रुपियाँ यार, एउटालाई 200 रुपियाँ पऱ्यो जस्तो त भयो त। चारवटा खानु त 800को स्लिप हाल्छ कोहीले, कति हजारको हाल्छ भयो स्लिप।
एउटा स्लिप फर्स्ट त्यो
एउटा स्पिन हो साथी।
15वटा।
ल
तेरो काम कि मेरो काम
तर यसको त डबल पर्पोज रहेछ नि त।
बनाउनु त के
What do you mean by double purpose भन्नाले?
देखेनौ यो लौरोको पर्पोज अरू पनि मिल्छ नि त साथी यसको।
कसको साथी? पैसा रड
के त बोल्दै सम्झ्यो, आफू त सोझो मान्छे।
कस्तो सोझो बाङ के भनेर मैले सोझोतिर पुऱ्याउनु खोज्ने यहाँ।
मलाई चाहिँ राम्रो लाग्यो है साथी।
अलि लौरो त लौरो है कलर है
धराइदिएँ।
होइन,
के माल
कस्तो राम्रो पावर छ, टुक्कु टुक्कु आउँदो रहेछ कि।
भएन त अनि। ल होइन ओइ के हो यो ओइ?
ए मेरो पछि पछि आएको थियो एउटा।
ए
ए मेरो
राम्रो है यो बाइक
यो यस्तो राख्ने भनेर कि यो लोडा लसुनहरू यो धेरै लास्टै धेरै भयो। हेर्नु ल, यही गर्नु ल्याएको खास।
यस्तो हरामी।
ओइ सोचिन भाइको फोन आयो।
ओए उसलाई
यो लोडो लसुन चाहिँ यही गर्न किनेको है हो। र यहाँ चाहिँ यो यिनीहरू यो हाम्रो के भन्छ अरे, यो के भन्छ अरे यसलाई डिटिएफहरू टन्नै थियो क्या। अनि यहाँभरि डिटिएफै डिटिएफ हुन्थ्यो क्या। अनि यता चाहिँ पैसाको काउन्टर हो क्या होइन, जुन चाहिँ बन्द हुन्छ, खोल्न मिल्दैन, पैसा छैन त्यहाँ होइन, त्यही भएर यो ल्याएको। यस्तो देखेको छ है, तेरो 800 रुपियाँको माल। मेरो बहिनीलाई म के ल्याइदिन्छु, के खाने? केएफसी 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 म ल्याएर आइदिन्छु।
खान्न केएफसी। केएफसी खान्न।
कान्छी आमालाई पनि ल्याइदिने हो।
म केएफसी खान्न।
के खाने होस् त? हामी त्यो खान हिँड्ने जाम जाम आइज।
जान्छु।
अँ ए फट्टा यार, खोइ त्यो मोमोको डल्लो खाऊँ न त, मोमोको डल्लो दुइटा जाऊँ न।
जान्छु भने म पनि जान्छु त। होइन नि भने जान्छु।
खोइ त अनि क्रिस भाइ जाऊँ गएर आऊँ ल, जाम आइज।
त्यसले
ल केटा, आज चाहिँ वेनसडे केएफसीको अफर आउँदो रहेछ, त्यो र सुम्मी लाइन हान्नु लाग्यो बिचरा। अघि सुनिहाल्यो, अघि नैबाट खाजा खान भोक लाग्यो भन्दै आएको थियो, भित्र बसेर खा भनिदिएको, बिचकेर आएर रहेछ। अनि ल्याइदिन्छ भन्दाखेरि मानेन, जान्छ लान्छु भनेको त जान्छु भने। त्यही भएर यो बाइक चाहिँ तर हरिफ सेक्सी देखेछ यार। औ सुम्मी आउन मानेन, त्यही भएर सुम्मीलाई नै बोकेर ल्याइदिएँ हामीले होइन, खान्न रे ल्याइदिएको त उसलाई पनि आउनु मन लाग्यो रे। हामी आइसकेको छौँ केएफसी, आज वेनसडे डिस्काउन्ट खान। डेन्जर सस्तो भन्छ क्या, कति पर्सेन्ट अफ हुन्छ आज?
सस्तो त भन्दैन त।
ए लामा, अनि के को अफर त अनि भाइ?
त्यही अब हल्का त्यही 600-700 रुपियाँ सस्तो पर्छ होला, त्यस्तो धेरै त पर्दैन। 1800को लागि 1200 भन्छ त्यस्तै हो।
ए माछीको चिकनको डल्लोलाई 1800 हाल्छ।
त्यस्तै हो जस्तो लाग्छ मलाई नि, फिक्स चाहिँ थाहा छैन। खै होला नि त्यस्तै, 1200 हो कि आज होइन? आज चाहिँ 1200 हो।
त्यो नि छानी छानी होला कि नछानी, कुनै कुनै अप्सन मात्र हो के हो?
होइन, त्यसमा चाहिँ 8 पिस हो क्या, 8 पिस हो।
8 पिसको 1200। त्यो पिचमै खायो भयो त क्या चिकन हिजोको 1200 वाला।
बस्नु
त्यसले सकियो
होइन त नि, प्याज लसुन बसेर खाने भइहाल्यो होइन।
ल केटा यहाँ पैसा कसले तिर्ने भनेर उस गरिरहेछ है, भन्नाले पैसा कसले तिर्ने भन्नाले पैसा को म तिर्छु म तिर्छु वाला भइरहेछ सिन यहाँ।
म दाइले चाहिँ फेरि हामीलाई तिर भनेकै छैन कि, मै तिर्छु तिमीहरू आज नतिर भन्दैछ।
माछी गर्नु यार, यस्तो यस्तो डाइनिङ हो नि साथी मलाई के ओए
टेकवे कि डाइनिङ? डाइनिङ। तिमी के बर्गर होइन?
तल।
लामो साथी 1200 भने होइन, यहाँ त 1800 नै छ त यार। वेडनेसडे डिलमा पनि, वेडनेसडे डिलमा खोइ त, खोइ त लाम्रो साथी।
यो के यसमा छ नि त, अनि यो छ नि त।
हो त्यो हो कि
यो कतिवटा?
एमा एमा चिकन
दुइटा, एउटा मात्रै किन हो र?
अरू अरू खाऊँ यार। लगडा हामी अर्डर गरेर आउँछौँ यार।
यो खाने होइन र?
अर्डर सर्डर चाहिँ यसरी आउँदो रहेछ। खोइ देखाउ त साथी, त्यो त अर्डर लिएपछि चाहिँ यहाँ कोड आउँदो रहेछ खोइ।
6
ल ठिक छ, अर्डर गरिसकेका छौँ, पालो आउँदो रहेछ, पालो पालो एकछिनपछि लिन आउनु पर्दो रहेछ त तेरिका।
त्यो तिमी तल बस त।
आजको पार्टी चाहिँ हाम्रो सुमीले दिएको, कसैलाई थाहा छैन भने पैसा झिकिसकेको छ सुमीले त। अनि यस्तो हुँदो रहेछ कि यस्तो ठाउँमा आउँदाखेरि चाहिँ अलिकति कर पाउँदो रहेछ कि त्यो के हामीलाई अलिकति औडा औडा ठाउँमा जाने बानी छ नि त।
हामीलाई त भाइ चुरोट ल्याऊ भन्ने टाइपको ठाउँ हो।
कस्तो रहेछ साथी के हो
ओ भाइ चुरोट ल्याऊ, साउनी पानी, त्यस्तो टाइपको
यहाँ त मलाई अनुशासित ढङ्गमा बस्नु पर्छ, चुस्न नि नपाउने के।
हल्ला नि गर्न पाउनु।
अँ त पाउन्न कि भाइ, यहाँनिर लौरो जस्तो छ यो कुरा ऊ त्यो छेउमा बस्नुपर्छ क्या, चुस्न पाउँछ जस्तो लाग्थ्यो क्या।
चुस्न पाउनु भएन,
पारिपट्टि अब बाहिरपट्टि
यहाँ त चुस्न पनि डर लाग्ने के, कहिले नि हेरेको छैन।
उता छ, तर टेबल छ कि छैन चाहिँ मलाई थाहा छैन, तर ठाउँ चाहिँ छ।
पहिला पहिला बाहिर बसेर चुस्थ्यो जस्तो लाग्थ्यो क्या। माथि पनि थिएन र,
माथि छैन कि अहिले।
पहिला थियो है।
है, पहिलेदेखि मात्रै हो।
तर कस्तो साइलेन्ट अनि उस के यहाँ त है, महाकडक्स।
बोलाएर बस्ने रहेछ विदेशी हो कि विदेशी विदेशी भाइब्स।
त्यही त
अब बाहिर त केएफसी त खास चल्ने हो नि त नि।
तिम्रो लागि हो नि त यो ठाउँ त खास त। हेर न, लाकोस्टे लाएको छौ, टिम्बरल्यान्ड लाएको छौ,
हो के अरे 17 Pro Max
17 Pro Max Ultra, घाँटीको चेन सानो, घाँटीमा डोरी लाएको छौ सानो।
ultra. त्यो त सानो
औँला पनि हल्का सानो औँला।
औँला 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 खोइ, ए औँला औँलाको ठुलो होला यार, तर कसम तिम्रो माथि भन्दा त होइन त नि, यही बढी तोलाको होला त्योभन्दा होइन।
सानो त्यो ठुलो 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 लाउन त सकिन्न नि। होइन होइन, यार
त्यो कतिको? 2 2.5, 2.5 र यो
2.5 त्यो तिनीहरूको बराबर हो।
5 तोलाको। 5 तोला धल्काएर हिँडेछ हौ।
त्यहाँदेखि तिमीले यो घाँटीमै 8 तोलाको छ,
8 होइन साथी, 6 हो, 6 6।
12 हो। ए
लुटेर पछि लगाउला नि यार दाइ।
लगडा अब खानेकुरा कतिखेर आउँछ थाहा छैन, त्यस खानेकुरा आएपछि चाहिँ हामी देखाउँछौँ।
लास्टै सानो भयो यार, सबै
यार अर्डर हामीले यहाँ आएको धन्न धन्न 15 to 20 minute भइसक्यो।
अनि म तिर्न त म तिर्दिन्छु नि।
यहाँ अर्डर के भयो भयो यहाँ दुईजना झगडा गरिरहेको छ यहाँ, पैसा कसले तिर्ने भन्दाखेरि म तिर्दिन्छु तँ तिर भन्दै। खै तँ तिर्दैनस् पैसा झिक।
मेरो यहाँ भएको पनि छैन।
आम्बो सिक।
यस्तो जिन्दगीमा पहिलोचोटि केएफसी आए जस्तो भयो यार आज।
तपाईँ हेर, रुन लाग्यो, रुन लाग्यो क्या त्यहाँ खानेकुरा आएन भनेर।
लकडा मलाई चाहिँ थाहा थिएन त्यहाँ हामीले चाहिँ के म यसलाई चाहिँ थाहा रहेछ होइन, तर भर्खरै भने मलाई चाहिँ थाहा छैन, यसलाई थाहा थियो थाहा थिएन है।
अनि बिर्सेको क्या दाइ, कसम थाहा थियो।
ए के हुँदो रहेछ भने त्यहाँ सुरुमा मेनुबाट अर्डर लिएपछि हाम्रो उसमा के अरे मोबाइलमा चाहिँ
गएँ म त्यो दाइसँग यहाँ बस्ने
हो दुई नम्बरको बहिनी।
म्यासेज आउँदो रहेछ त्यो कोड भनेर। अनि मैले चाहिँ पर्सनली के सोचेँ भने अर्डर भयो होला भन्ने सोचेँ होइन।
अनि त्यो देखाउनु पर्छ कि
अब हाम्रो अरूहरूको नम्बर लिएर आएको थियो नि त, अनि हाम्रो पनि नम्बर आउँछ होला, हामी खोइ माथि आयो। तर कुरा चाहिँ के रहेछ, कोड आउँदो रहेछ यतापट्टि, त्यो कोड फेरि उहाँ काउन्टरमा देखाएपछि बल्ल ए फर्स्ट पेमेन्ट हो।
त्यहाँ देखाएर अनि पेमेन्ट गरेर, अनि बल्ल पेमेन्ट गरेर तिनीहरूले बिल दिन्छ नि त।
अँ
अनि त्यो बिल दिएपछि त्यो बिलमै बस्ने, अनि ठ्याक्क बोलाउँदो रहेछ कि।
मुला पुरानो त आइरहेको थियो त।
अनि पुरन दाइ मुलालाई त्यो दिन थाहा रहेछ।
अँ
पुरन दाइ
के चोदो हानेको हामीलाई पुरानले। अँ
खै
डेलिभरी भन्दैछु त अनि
डेलिभरी दिइरहेको थियो। केटा त्यस्तो त्यस्तो के के सिस्टम रहेछ अब थाहा छैन। अब के अरे केलाई पाखेलाई नुन है के भन्छ नि, पाखेलाई पाउरोटी जस्तो भएको म चाहिँ।
पानीलाई पाउरोटी ए ताप्न बिल हाल्यो।
किन फर्स्ट टाइम आएको यहाँ?
होइन।
नढाँटी किन भन त?
फोटो हेर्ने हो कतिवटा यस्तो हो कि अब यत्रो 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 कुरेको चाहिँ कुरेर बस्थेन नि त, सधैँ गयो अनि दिए गर्थ्यौँ।
फोटो एआई हो साथी यार।
अनि फर्स्ट टाइम त्यो अर्डर पनि अर्डर गरेको चाहिँ फर्स्ट है, त्यो फर्स्ट टाइम त्यो आफैले सेल्फ गरेको चाहिँ, त्यो चाहिँ फर्स्ट टाइम गरेको। नत्र मैले पसलमा बस्यो भने चाहिँ उसमै गर्छु, फुड डेलिभरी।
आउन चाहिँ आएको छौ तिमी पहिले यहाँ।
किन भने कि रिल्सै हो त यार इन्स्टामा।
यता भन्नु न, अरूभन्दा थाहा भयो भने भन्ने मान्छे।
खोइ देखाऊ त रिल्स, रिल्स हेरौँ त, हेरौँ त।
बिर्सेको नि त यार।
एआई पनि हुन्छ त भाइ आजकल त, होइन त नि, एआई पनि हुन्छ नि त।
त्यही त हो, त्यो नै होला।
ए माथि फेरि ग्याजेट प्लसको साउजी।
फेरि फर्स्ट टाइम आएको।
किनकि म त फर्स्ट टाइमै आएको, मैले त स्वीकार दिएँ, थाहा छैन साथी, म त
तिम्रो अस्ति नै आएको होइन र?
अनि केएफसी खान त धेरैचोटि आयो, धेरै पछि बल्ल
फर्स्ट टाइम।
यस्तो त्यो अर्डर गर्ने नयाँ चिज बनायो भने त्यो चाहिँ फर्स्ट टाइम गरेको हो तिमीले हाल्ने होइन त्यहाँ चाहिँ।
आएको होला।
अहिले त कस्तो बिर्सेको, दिमागै
खोइ साथी, खोइ त तिम्रो अनुहार।
2024।
हेर्न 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 भाइ, यस्तो दजी हेर न, हेर्न हेर्न, यस्तो देखाएको छ कि भाइ, यस्तो देखाएको छ।
के यार ए यार।
आवेश हो यो त, यो त तिमी त
अनि
अनि कसले खिच्छ त?
होइन त साथी।
मैले के मेरो स्टोरीमा म कस्तो खिच्छु है, अब यस्तो ला सोचेर रहेछ।
ल तिमी खोइ भने कि, तिमी खोइ भने, तिमी खोइ भने कि तिम्रो थोपडा हुनु पऱ्यो नि त। लौ खोइ नेक्स्ट गर।
लास्ट म यहाँ आएँ भनेर स्टोरी बनाउनु पुरै डिलिट गरेँ।
ल ल मा त्यो खानेकुरा खोइ त, तिमी खोइ भने के। फर्स्ट टाइम आज चाहिँ म फोटो खिचिदिन्छु तिम्रो मोबाइलबाट है।
चाट्छ यार, भयो म त गएँ यार।
ल हेर यहाँ बिजोग, केएफसीमा बिजोग देखाउँदैछ। फर्स्ट टाइम आउँदाखेरि धेरै कुराहरू उस गर्नु पर्दो रहेछ, के भन्छ अरे भाइ, धेरै कुराहरू जानेर सिकेर आउनु पर्दो रहेछ नि त। के भ्याइएछ,
के
के भ्याइयो
जे गर्दा नि भिडियो खिचिदिने।
अहिले त त्यही भएर माथि बस्दैन यता रहिसक्यो।
अघि
अरू मान्छेको बाहिर खान पैसा दियो।
त? ल केटा फाइनल्ली आयो है। कालो के हो? ल यो पालि चाहिँ आयो आयो केटा। आमा
पाउँदैन कुर्न बसेको भिडियो पनि छ यार।
है तेरिका।
साथी नयाँ जाउँ भने मेरो
तुरन्तै
ल आएको आरहेछ साथी, आरहेछ तिमी फर्स्ट टाइम।
1,50,000 स्यालेरी।
आफूहरू आउनु पर्दैन फोटो।
अझै बिल्ला आयो के भनेको भने के हो कहिले पैसा
यतिलाई हो 1200 रुपियाँ। यसलाई
कति केएफसी के अरे उस बर्गर ल
यो
कति आएको छ बिल?
20 22 25 होला।
5 21 र 25 जस्तो लाग्यो।
ए 26। तिम्रो 1500, मेरो 1100। कति भयो त्यसको होइन?
उता लेफ्ट साइड गएपछि गर्छु।
के डिफ्रेन्ट हुन्छ र यो?
हजुर
डिफ्रेन्ट हुन्छ र स्वाद?
डिफ्रेन्ट हुन्छ नि केएफसीको, मिठो हुन्छ।
तपाईँलाई खाएर भन्छ के डिफ्रेन्ट हुँदो रहेछ। हेर्दा त एउटै देखिँदो रहेछ। अनि एउटा अचम्मको कुरा चाहिँ केचपको पैसा नि पैसा लाग्दो रहेछ एक्स्ट्रा केचपको होइन। कति 50 रुपियाँ, 5 रुपियाँ
कहाँ 5 रुपियाँमा आउँछ?
अलिक बढी हुन्छ।
त्यस महँगो चिज के छ त्यो? त्यस महँगो चिज छ।
भर्खरै खाएको थिएँ कि होइन। हो यो चाहिँ गुट लाग्यो है। यो चाहिँ कुन हो, के हो साथी? यो चाहिँ कुन मासु हो?
लेग पिसको
यो चाहिँ लेग पिसको चाहिँ ठिक रहेछ। यो चाहिँ अलिक लोडो जस्तो, चिसो भएर लोडो हो कि के हो? यो त झनै लोडो छ यार यो यार।
यो त लोडो नै हुन्छ, लोडो नै हुन्छ।
साँच्चै भयो, मिठो हुन्छ, मिठो हुन्छ त।
हो
मलाई त लोडो लाग्छ यो।
ए हाल्दैन।
मलाई त्यस्तो गुट लागेन। यो चाहिँ तातो भएर राम्रो लाग्यो होइन।
मैले त्यो नखाएको तिमीले सानो मात्रै खाएको मैले खाएको।
यो त बकवास छ यार यो फ्रेन्च फ्राई त यार।
अहिले भिडियो त हाल्नु रहेछ है, मैले उता
खान त खान्छु है केटा, तर त्यस्तो उस छैन क्या, त्यही हो।
अनि मैले उता खाने त
अब बर्गर चाहिँ भाइले मात्रै खायो। बर्गर कस्तो थियो
बर्गर त मलाई हरियो लाग्छ।
हो?
अँ कसम यो बर्गर चाहिँ मिठो लाग्छ।
के चाहिँ नमिठो रहेछ भनेर चाहिँ।
अनि त्यही भएर एक्लै खाइदियो सब।
अँ त्यही भएर एक्लै खाइदिएको, मा नदिदिएको भयो यसलाई।
उसले अर्डर उसको लागि गरे, अर्डर त्यसको लागि गरे होइन।
मैले सुरुमै बर्गर भन्थेँ के अरे।
ल माउडा रहेछ यो त, एक्लै एक्लै खाने यार। सो गाइस हामीले चाहिँ फाइनल सबै कुरा खाइसकेका छौँ र यसको चाहिँ हाम्रो टोटल आज वेडनेसडे हुनको कारणले हल्का अफर रहेछ होइन। जुन चाहिँ हामीले आज खाएको यो के अरे यो कम्बोलाई के भन्छ थाहा छैन, र अरू बेला चाहिँ 2400 कि त्यस्तै कति पर्दो मलाई थाहा छैन केटा, मेरो रङ हुनु पनि हुनसक्छ। 2000 माथि रहेछ होइन। र आज चाहिँ 1700 समथिङ, 1800 हो क्या है, 1799 हो कि त्यस्तै कति थियो यो कम्बोको चाहिँ। अनि यो र एउटा सानो बर्गर किन्थ्यो, बर्गरको चाहिँ 700 समथिङ थियो है, 700 समथिङ थियो भने त्यो
अनि एउटा बर्गर, अनि एउटा बर्गर खाने मान्छे चाहिँ।
ल ल खाने खाने।
दुइटा त्यस्तो भयो। अब is it worth it भन्दाखेरि चाहिँ नो भन्छु म चाहिँ होइन, एकदम ठुलो नो भन्छु। तर एकचोटि चाहिँ आउनु होला।
एक्सपिरियन्स गर्नु होइन, केएफसी केएफसी जसले पनि भन्छ होइन, त्यो घरमा ल्याएर खानु र यहाँ खानु छुट्टै छ क्या, भन्नाले यहाँ धेरै कुर्नुपर्छ क्या होइन। हल्का पेट बुझौँ अनि त्यसपछि घरै मगाएर खाऊँ है।
टोकेर पर्छ। अनि यस्तो गर्नुपर्छ साथी, आफै लिएर जाने उता।
आफै हो। ए यो फेरि यो आफै सफा गर्ने हो?
ओ अँ अँ
होइन, त्यो बहिनीले गर्दै थियो।
त्यो त होइन होला, त्यो त होइन होला साथी।
किच मेरो फोटो किच।
किन हो यार चुप बनाएको यार?
हो कि यार,
अघि उ त्यो कतितिर फोटो बनाएको थियो, मैले हेरिरहेको थिएँ, तिमी मलाई गान्डु बनाउँछौ, तिमी मलाई हेप्ने,
दिने क्या, जे नि भनिदिने, पहिलोचोटि आएको भनेर हेपिदिने हो।
हो कि आफैले गर्थ्यो यार, कसम हामी त आफैले गरेको थियौँ यार।
अनि हेप्ने। खोइ म गर्दिनँ, कसले रोक्छ हेरौँ, कसले रोक्छ
पैसा तिरेको
ए आजभोलि चाहिँ राखेको नत्र आफैले गर्नु पर्थ्यो पहिला हामी आउँदाखेरि।
होइन। तर वर्थ it चाहिँ थिएन होइन। अनि सबसे वर्स्ट पार्ट चाहिँ के लाग्यो भने चाहिँ हिजो पनि हामीले खाएको थियो प्रिज्मो कम्बो है, 1200 1300 टोटल गर्दाखेरि त्योभन्दा त्यो डबल कस्टिङ आयो नि त होइन। तर हिजो चाहिँ टन्न भएँ म, आज स्टिल टन्न भएन क्या साथी, कसम अलिक भोक लाग्यो।
ल तिमीलाई के खुला आइसक्रिम खान्छौ?
अनि होइन सबसे घटिया त यो लाग्यो यो मलाई यो चिप्स तिमीहरूले खाँदाखेरि के पऱ्यो आज के पऱ्यो थाहा भएन होइन। आजकोमा क्रन्ची पनि थिएन, फ्यास फ्यास थियो क्या।
यो त भात गर्मी हुन्छ यार।
सबसे ढुस अहिलेसम्मको फ्रेन्च फ्राईहरू खाएकोमा सबसे ढुस फ्रेन्च फ्राई चाहिँ केएफसी खाएँ। बेस्ट चाहिँ हाम्रो यहाँ छेउमा थियो एउटा उस थियो, के भन्छ अरे आलुको के आलु होइन त्यो के अरे लेग पिस चाहिँ दामी रहेछ, त्यो चाहिँ तातो भएर पनि मिठो लाग्यो।
मोमो जस्तो हेर्छ बहिनीको भएर राम्रो आएर
तर अर्को हाम्रो अर्को पिस चाहिँ म चाहिँ अलिकति चिसो थियो, तातो थिएन है, खाएन त्यो अर्को चाहिँ चिसो थियो।
फोटो खिचेर।
त्यही हो। बर्गर चाहिँ हाम्रो ओमे भाइले चाहिँ चाख्न पनि सुँघ्न पनि दिएन, सबै खायो। त्यो बर्गर चाहिँ कस्तो थियो थाहै छैन मलाई चाहिँ होइन।
हामीले रिभ्यू गर्न पाएनौँ होइन।
र ओभरअल चाहिँ not worth it एकदम।
यति भन्दा हामी चाहिँ चल्दै खान्छौँ। आइसक्रिम खान्छौ?
आउनु लगडा बोल्दा बोल्दा बिचमा मोबाइल स्विच अफ भयो है साथीले। अब पावर ब्याङ्क भन्दा भन्दा बाल्टी मोबाइल स्विच अफ भयो।
होइन म गएको भए ल्याउँथेँ मैले, ऊ त्यो भाइले गएको त्यसलाई दिएर के विकललाई उसले थर्काउन सकेन।
त्यही हो। अब यसो गरौँ भरे आइसक्रिम खाऊँ होइन, उसमा खाऊँ न, त्यो स्टोरहरूमा पाउँछ नि 70 120 त्यस्तो गर्ने
आफूले आउनु भएको
ए उ त्यो सेलोजमा खाम्ला, सेलोजमा खाम्ला।
कोनवाला हुन्छ नि। हामी चाहिँ सस्तो भर पर्दा खान्छौँ हामी नो। यस्तो चाहिँ हामी चाहिँ वर्षमा दुईचोटि एकचोटि खाना, दुईचोटि एकचोटि मेरो यो वर्षलाई पुग्यो होला।
Big no. उप्स।
कसैले कसैले ल्याएर खुवाइदिन्छ भने चाहिँ म आउन रेडी छु, नाइ भन्दिनँ म होइन। तर म चाहिँ नो। आज कहाँबाट मै हो कि फेरि भने है।
क्याप्सन जाम
अनि महेन्द्रपुर हुँदाखेरिदेखि भनेर है मैले आज उता नारायणको मोमो झोल मोमो खान जाऊँ साथी भनेको त होइन, मेरो मुखमा केएफसी आइसक्यो, केएफसी खानुपर्छ।
त्यो ठ्याक्क त्यो उसमा खोलेछ नि त त्यो होइन, त्यो उसमा खोलेछ नि।
सुमी स्पेसल त सुमी बहिनीलाई लिएर आएको हो, बहिनी बिचरा भोक लाग्यो भनेर बसेको थियो बिदा।
तर त्यो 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 तपाईँले भनेको झोल मोमो टेस्ट छ नारायण दाइको
नारायण म गएँ नि, तर महँगो चाहिँ एकदम छ भन्ने सुन्नु
ए हो
महँगो नि त्यहाँको त दाइ झन् मेन कुरा होइन, मलाई मन
मिठो छ।
मैले।
नपरेको ल मेन कुरा त्यहाँको अर्डर लिन जाने रे यताउति सेल्फ रे होइन, तपाईँको सब त्यो आफैले उठाएर राख्नुपर्ने कि यहाँ केएफसीको भन्यो नि त्यो के दाइ औडाको।
सेल्फ सेल्फ।
अनि त्यहाँको त्यो अर्डर लिने मान्छे मजा त ठिकै थियो ल, बोल्दै नबोल्ने क्या त्यो एटिट्युडवाला त्यो
पुरानो पुरानो।
अँ के अँ
पैसा तिरेर बस्दाखेरि कहाँ एटिट्युड त्यस्तो हुँदैन नि त दाइ, पैसा तिरेन डेन्जर एटिट्युड थियो।
हामी फेरि
म सुरुको चोटि त्यो खोल्ने बित्तिकै गएको थिएँ होइन, त्यो मान्छे चलेको थिएन दाइ त्यतिखेर, खासै त्यस्तो प्याकहरू थिएन।
त्यतिखेर चलेको थियो होला नि त भाइ, अहिले पनि प्याक हुन्छ न हुनु।
अँ हुँदैन दाइ, तर मा त्यो एटिट्युड चाहिँ मलाई मनै पर्थेन कि, त्यहाँबाट चाहिँ म गएको छैन।
सेट। खाजा त कस्तो थियो, मिठै थियो?
होइन हामीले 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 होइन यस्तो
के खानेकुरा त ठिकै थियो, ठिकै थियो, त्यस्तो नमिठो थिएन, मिठै थियो।
खानेकुरा मिठै थियो?
तर त्यो मेन भनेको एटिट्युड चाहिँ मलाई मन परेन, त्यही भएर
भोक लाग्यो। त्यो त अब कस्टमर यो स्टाफले गर्दा फेरि सबैलाई दोष दिन मिलेन नि त।
स्टाफ नै
अँ त्यति
यस्तो
हुन्न त्यहाँ, स्टाफै छैन।
स्टाफ है तर
स्टाफ छैन, ए साउ नै होला
त्यही अगाडि त्यो बनाउने अनि दिने हो क्या, त्यही हो, बनाउने दिने हो।
हो त्यति हो कि दाइ, त्यो बनाउने मान्छे मात्रै छ कि त्यहाँ, अरू कोही नै छैन कि, सब आफै लिन जाने हो कि।
तिमी झोल नि आफै लिन जाने हो क्या?
एकचोटि एक्सपिरियन्स गर्नु, म पनि गएको थियो होला मन लाग्यो होइन।
अँ अँ
त्यस होइन हामी जान्छौँ खान्छौँ होइन, धेरै जसो ठाउँहरू नराम्रै भन्छ है।
जाऊँ भोलि।
मैले चाहिँ स्पेसल नराम्रो भन्छु कि धेरै जसो ठाउँमा के
सुधार गर्नेको लागि त्यो दिएको हो।
सुधारको लागि भन्दै, तर राम्रो ठाउँहरू पनि छ, म रिकमेन्ड पनि गर्छु राम्रो ठाउँहरू। भाइ तैँले रिकमेन्ड गर्नु त राम्रो ठाउँ है।
राम्रो ठाउँ
बिहानबार बिहानबार
केमा
होइन होइन त्यो
होइन,
के भयो अरे, नामै थाहा छैन यो मुलाले।
राम्रो राम्रो होइन होइन केटाहरूलाई भन्दैन राम्रो ठाउँ।
राम्रो राम्रो खाएको होइन, सर्भिसहरू यताउति हरू कि खानेकुरा मिठो।
ओभरअल
खानेकुरा पनि चाहियो सर्भिस त अब के भयो त अब।
सर्भिस त कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ।
मलाई चाहिँ खै त्यस्तो त ठ्याक्क अहिले याद आएन यार, तर सोच्नै पर्ने हुन्छ, रोक्नै म सोध्छु है। लेकतिर लेकतिरको त राम्रो छ बहिनी।
यसले सोच्दै गर्छ केटा हो। मैले चाहिँ एकदम राम्रो खानको लागि लेक आउँछ भने चाहिँ व्यञ्जन वान अफ the best है।
अँ
भात खानको लागि रातो डाँडो छँदैछ होइन। अर्को चाहिँ मैले लेटेस्ट पत्ता लगाएको चाहिँ हाम्रो फास्टफुड खानको लागि चाहिँ उहाँ के अरे रत्नचोकको एसियन एकदम बवाल है, वान अफ the best.
एसियन फुडल्यान्ड
त्यहाँको चाहिँ मैले मबाट रिकमेन्ड चाहिँ उस गर्छु मैले पोट्याटो चाट एकदम मलाई त्यो बेस्ट लाग्यो।
100%। हनीवाला अझ।
हनीवाला चाहिँ अलिक कस्तो कस्तो लाग्यो, तर मिठो त मिठै छ होइन। तर त्योभन्दा पास्ता त म खाँदै खाँदिनँ, नमिठो अब खाएन नि साथी मैले सकेसम्म खान्न क्या, यो नुडल्सहरू जस्तो चिज खान्न क्या।
पास्ता? पास्ता मान अस्ति खाएको थियो त। खाएन र त्यो? ए त्यो फिर्ता गरेँ है। Oh my god, healthy healthy healthy.
हो त्यो भयो। अनि एकदम बेस्ट, एकदम बेस्ट एसियन फुड। अनि हाम्रो के नान रे अस्तिको हो कि आरबी नान हो कि एबी नान हाउस, त्यो स्टेसन गल्लीमा, त्यो चाहिँ फास्टफुडको लागि त्यो ठिक छ होइन।
एबी।
एउटा खाने भयो भात खानुको लागि यो राइस गार्डन पनि बवाल छ, अनि हाम्रो रातो डाँडाको त्यो पनि बवाल छ। अनि लेक साइड आएर चिल गर्दै खान्छु भने वान अफ the best चाहिँ व्यञ्जन हो।
मलाई त भात खाना त
अलिकति महँगो छ होइन, तर
हो तर
महँगो छ, वर्थ it.
खानेकुरा
सोचिस् तैँले।
त एकदम बवाल बवाल होइन। अनि जाँदै नजाऊ भन्ने ठाउँहरू चाहिँ रोड हाउस छ होइन।
कमाइ नि।
अनि यो पारीको पनि छ यार, यो के पिज्जा भन्छ है, म त मन पर्दैन है, तर अब आफ्नो प्रिफरेन्स हो के हो होइन, थाहा नि।
अँ, यो छ्या।
पारी छ क्या
अनि उसमा गयो भने मिन सर्ट।
मिन्सट
मिन सर्ट नो, मिन सर्ट त नो कसम।
म जाँदिनँ भाइ यार। म लास्ट टाइम गएको भनेको त्यो हामी खाना खान गएको थियौँ नि एकचोटि, आवेश म गएको थिएँ नि त्यतिखेर हो।
अँ अँ
न म होइन, म पहिला जाने मान्छे हो।
अँ, पहिला हामी डेन्जर जान्थ्यो।
त्यहाँ फेरि सुकुटी भात चाहिँ यति धेरै सुकुटी दिन्छ।
पहिला हामी होइन कलेज लाइफ हुँदाखेरि चाहिँ बबाल जान्थ्यो, पछि जाने छोडेको, त्यही भएर म नो कमेन्ट चाहिँ गएकै छैन। अनि त्यतिकै किन के भन्ने होइन त नि।
सही।
एकचोटि भात खान गएको, मिठै लागेको थियो के अरे भात चाहिँ।
होइन, खानाहरू मिठो छ कि, सर्भिस नोडु छ कि त्यहाँको।
ए होइन यार, होइन त्यो पोक्न पाउँदो रहेछ साँच्ची, पोक्न पाएर उस गर्दै थियो,
अँ, पोल्नै पाउँदैन। अँ, नोडु छ कि सर्भिस त्यहाँको। तर कहाँ त एकचोटि खाना खान
त्यो त मलाई थाहा भएन है।
ल अब यो टर्न ब्रो।
गएको होइन, एक घन्टा उस गराइदिएको कि कुकर बिग्रियो भनेर कि तपाईँको थप खाना ल्याइदिँदा कि।
ल हो र उसमा साथी माथि ह्यासट्यागमा नि के भन्थ्यो अरे, ग्यास सकेको, ग्यास सकेर त्यस्तै भन्छ तिमीलाई, कुकर बिग्रियो नि भनिदियो, कुकरै बिग्रेको।
ए ह्यासट्याग एकचोटि गएको हो, एकचोटि गयो हेर्न केटा यार, यहाँ साथी यार भोक यस्तो यस्तो बिजोग भयो क्या, यत्रो यत्रो कति 27-2800 खानेकुरा मगायो, भोगै भोग उस भयो के भन्छ अरे, अगाएकै छैन क्या, मा कसम
कसम त यार
ल ल जाम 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 ल जाम जाम जाम
साथी मलाई अगाएकै छैन क्या,
भोक मेटिएकै छैन,
जाम जाम जाम।
भोकै मेट्ने छैन यार, के खाने हो भनेको।
के खान जाने त?
ल let's go.
Ice cream
अँ आइसक्रिमले चाहिँ कस्तो अगाउँछ र? बबल टी खुवाउँछ यिन।
बबल टीले अगाउँछ
अगाउँछु त बबल।
अगाउँछ नि बबल टीले। के गरेको र?
ल केटा, हामी बबल टी खानु। ए अँ, अनि अर्को रिकमेन्ड गर्न बिर्सेछ नि त, बबल टी हलनचोकको बवाल सस्तो र दामी बनाउँछ,
बबल टीले अगाउँछ।
मेन भनेको तेजु दाइ त्यहाँको
अहिले देखाउँछु म के।
ओ ओए
बनाउने, तेजु दाइले त हरेक बनाउनु।
अनि लस्सीमा लस्सी नानी हो
अनि लस्सी।
अनि पानीपुरी
अनि पारीको पानीपुरी खानु मिले होइन साथी यार, मेरो माथिपट्टि उस भयो छालो के हो
किन दाँत बनाएको? ए
ए तर त्यो दिन दाइ अमिलो पानी आएको तपाईँलाई त्यो चाउमिन लिएर चाहिँ दाइ कसम, म
के हो त्यो।
ल साइन आउट गरौँ।
हिजो चाउमिन खाएको होइन, आम्मा कसम रातभरि गुर्लुक गुर्लुक गुर्लुक
ए म मुजी कस्तो भएको थिएँ मलाई मात्र थाहा।
ए हो कि दाइ, मैले त्यो हिजो बेला मैले ठ्याक्क तपाईँलाई सम्झिदिएँ कि,
ल म पल्टिनुभन्दा अगाडि पनि हिस्की गरेर पल्टेँ अब।
ल मुजी
बोलेको बोलेको के अरे?
मैले हिजो ठ्याक्क मलाई हिजो फिल आएको थियो कि
ल
ल केटा त्यही हामी चाहिँ अब एकदम दामी बबल टी खाने ठाउँ देखाउँछौँ, त्यही हो।
हिजो हामीले कहाँको चाउमिन खाएको दाइ?
सही हो।
ए यहाँ
केटा यो मुजी त चल्यो त यार, अघि त यो मात्र चलेको थियो होइन, अहिले त यो नि चल्यो रहेछ यार त। अनि यहाँ अर्डर गर्ने रहेछ होइन, अनि यहाँ बसी अनि मोबाइल नम्बर अठा भन्छ, अनि अठाएपछि चाहिँ यहाँ म्यासेज आउँछ, त्यहाँपछि त्यो अर्डर चाहिँ त्यता दिएर बल्ल माथि जाने रहेछ। अनि मेनु चाहिँ यस्तो रहेछ केटा, वेडनेसडेको डिल चाहिँ के के हुँदो रहेछ भने चाहिँ तिमीहरूको यस्तो रहेछ। हामीले चाहिँ यो मगाएको थियौँ कि होरियो यो मगाएको थियौँ, अनि भाइले चाहिँ होरियो मगाएको थियो क्या 799, यही मगाएको थियो, यो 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 त्यति खाँदाखेरि 2700 2800 कति आएको नि थाहै छैन। ओए साँच्ची साथी यहाँ उस पनि जोड्छ हौ क्या भाइ यार, ट्याक्स नि जोड्छ
जोड्छ।
यो त्यसमा पनि हो। अँ त्यो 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 ए ल केटा अहिले बिल हेरौँ है अलिक।
म बिल चाहिँ देखाउँछु तिमीलाई।
अनि कसरी आउँछ त नि हाम्रो 2600 त यार, होइन त नि, त्यहाँ त हेर्न 1800को त्यो उस भयो होइन,
बर्गरको 707 99 छ कि कस्तो त्यस्तै छ कच्चा, हामीले त्यो अर्डर गरेको चाहिँ।
800 भयो, अनि 700 भनेपछि त्यसो त 1500 आयो त।
होइन, हाम्रो स्कुलमा उता छ कि उता छ।
ए अँ यार
राइडर केटा राइडर। ओए ओए मास ओए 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 यो
राइडर दाइ।
अलिकति फास्टमा आउनु पर्दो रहेछ साथी यार, के भयो यार।
अरे नगरे लाग्छ अब।
हान्छ क्या हान्छ, अस्ति नै छिराएको।
हेर त यो त के हो कि बाँदर बाँदर बेहोर्ने आउने यहाँ। नलडे आउनु पर्छ। हेरे हेरे लग्यो रे।
सही हो।
ल केटा अनि पोखराको बेस्ट बबल टी पाउने ठाउँ चाहिँ हाम्रो दाईको हुनुहुन्छ यहाँ छेउमा होइन, एकछिन ल्याएर पनि देखाउँछ, एकदम सस्तो पनि छ।
जुन चाहिँ गाजु प्लसकै
कति छ साथी अहिले?
250।
250 मात्र। अझ त्यसमा अफरहरू पनि हुन्छ होला कहिलेकाहीँ।
हुन्छ हुन्छ हो,
होइन? अनि प्लस बवालवाला लस्सी लस्सी सकेछ कि के छ?
लस्सी पनि हेर्छौँ हामी।
देखाइदिन साथी, भित्र बनाएको स्टाइलदेखि नयाँ
सो हामी चाहिँ यहाँ छौँ है। साथीले बबल अघि नै भनिसके, फेरि एकदम बेस्ट बबल टी बनाउनु दाइ चाहिँ यो अरे, तेज दाइ भन्ने यो। ओके, उहाँ हो, सरी।
सबै सबै पाउँछ मेनु मेनु।
This is menu है केटा हो, तिमीहरू पढ्न सक्छ। अनि हो उतापट्टि छ फ्रेस जुस पनि हुन्छ आजभोलि चाहिँ। इभन तिमीहरू कफी सफी खानु मन लाग्यो भने पनि कफी खान नै आउनु सक्नु हो। यहाँ यही साथीले बनाउँछ है अब, ए दाइले बनाउनुहुन्छ है।
यहाँ यता यता साथी, मासु मासु ल्याऊ केटा, यहाँ केएफसीको बाउ टिएफसी बनाइदिन्छ म।
कस्तो रे?
टिएफसी ताजा फ्रेस चिकन।
ताजा फ्रेस चिकन। ल ओ साथी, कुन फ्लेभर हो रे?
म त चक्लेट सुन्नु त।
कुन हो सुनि?
ओए किटक्याट नि मिसाउँछ। किटक्याट किटक्याट ल किटक्याट किटक्याट।
हेर्दैछौँ किटक्याट।
ए सुमीले अर्डर गर्ने रहेछ।
रियल किटक्याट हान्छौँ हामी फेरि, रियल किटक्याट, अरू जस्तो किटक्याटको त्यो गन्ध होइन, रियल किटक्याट हान्छ।
ए त्यो रियल किटक्याट है केटा, ओरिजिनल फेरि त्यो के अरे मेड इन इन्डिया होइन केटा, मेड इन युएसएवाला किटक्याट युज गर्छ फेरि। अनि यहाँ पुरा तिमीहरू छम्म छम्म आएको भने यसरी बत्ती सत्ती मिरर सेल्फी। ए अठिन्न साथी, के तिमीलाई धेरै अठा अठा बिगार्दैछ मुलाहरू, यस्तो नगर है केटा।
अँ अठिन्न रहेछ जति।
यो दामी बल थियो, डेन्जर डेन्जर बत्ती बल थियो, अहिले बल्नै सलेछ, यस्तो चाहिँ नगरिदिनु होला। केक सेक पनि पाउँछ बर्थडे सर्डेको लागि लेकसाइड नआउँदाखेरि होइन, तिमीहरूको मुजी साथीहरूको बर्थडे हुनसक्छ होइन।
अँ ढुक्क ढुक्क। अँ
अनि टाढा टाढा के भन्छ अरे साथी,
डेलिभर।
डेलिभर त थाहा भएन, यस नजिक छ, चोकमा आएपछि आइहाल्छ। के गरौँ यहाँ यहाँ
ए अँ जोस लेकसाइड आउने बेलामा कसैले भेट्यो अरे।
ए सानो मुजी मुखमा हान्न पनि केक पाउँछ है, खानालाई मात्र होइन केटा, मुखमा हान्न नै सानो सानो केक पाउँछ। यी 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 यो चाहिँ हाम्रो दाइ है, फेरि यहाँ च्याट्ट लाएर बनाउँदैछ। पपकर्न पनि पाउँछ साँच्ची। त्यतिखेर राति राति मुला रक्सी खाँदाखेरि शीतन चाहियो भने पपकर्न चाहियो भने यहाँ पाउँछ केटा हो। यहाँ बबल टी यताउता लेखेको छ, लोकेसन चाहिँ तिमीहरूलाई थाहै छ, हलन चोकमै ग्याजेट प्लसको छेउमै। तेरिका क्याट केटा मगाएर उता गइसक्यो फेरि केटा। हे माल किटक्याट के अरे भाइ, किटक्याट।
किटक्याट सेक
ए लोडे तिम्रो मोबाइलबाट त गुलास त आउँदो रहेछ साथी यार, कसम। ए बल्ल राम्रो आयो।
पुज्नु पर्छ कि साथी।
ल है केटा, क्वान्टिटी पनि देख्न सक्छौ, गेडाहरू पनि तन्नै हालिदिन्छ।
उयो त हेर्न उता, उयो बुच्ची हेर न, के भयो त राखा बले
सुम्मीको चाहिँ के अरे? ल भाइ बुचेट खायो।
पिटे खाए जस्तो हेर्छ। कतिवटा आइडी कार्ड भन्ने।
ल के भयो बाबु?
जा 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 भोलि आइज।
ल मा को
यहीँ हिँड्ने भाइ हो कि स्ट्रिट भाइ।
हो र नि त पिटे खाएको छ क्या हो?
कहिले पिट्छ कहिले आफूले पनि खान्छ, त्यसपालि आफूले खाएछ।
यो ग्याङ फाइट हान्छ।
मैले अस्ति फेरि नाटक गर्दै हिँडेको थियो अरे, रेबिज लाखा मलाई भन्दा नाटक लाग्यो गर्दै टोक्दै हिँड्दो रहेछ त्यसलाई नि, साइको रहेछ।
ए तेरि ल केटा त्यस्तो कुरा छोडिदिउँ, यो किटक्याट चाहिँ खाइदिउँ यहाँ त। ल केटा
एउटा त खाएर रहेछ सबैजना लास्टमा
होइन, ओरियो।
यहाँ खाएको होइन ढाँटे होइन कसम। अरूहरूमा के हुन्छ थाहा भएन, यहाँ चाहिँ म चाहिँ हरेकचोटि खाना गेडा त आउँछै आउँछ क्या साथी, डेन्जर धेरै।
डबल टी दिएको हो क्या।
फेरि हेर्न ल त्यो पुरो ल चुस त सुमी एकचोटि ल हेर्न हेर गेडा ऊ ऊ ऊ ऊ आएको आयो है गेडा, फेरि एउटा दुइटा होइन नि, लस्कारे खोइ ऊ झिक्दै त सुमी एकचोटि।
यहीँ नै हेर न, कति धेरै देखा, कति धेरै देखा।
अनि यो पाइपमा त झिक्ने ऊ नन स्टप गेडा, आमा यति धेरै खस्यो भर्खरै, ए गेडा खस्दैछ। ल ठिक छ,
फेरि टेस्ट पनि पुरै किटक्याटको छ क्या।
फेरि सबमै हो फेरि भाइ, तैँले पनि चुस्दै त। अँ ऊ ऊ गेडा ऊ ऊ नन के मेरोमा नि आउँछ यी
मेड बाई तेजे
बबालै। अब गर्मी नि आउनु लाग्यो, छम्मालाई हेलाउने ट्याक्क 500 रुपियाँ बोकेर आउने, एउटा आफू खाने, एउटा छम्मालाई खुवाउने, अनि ह्याप्पी भएर जाने होइन।
तर टेस्ट बवाल रहेछ अन्त अनि अन्त चाहिँ के गर्दो रहेछ भन्दाखेरि कभी कभी किटक्याट सेकहरू पनि पाउडर युज गर्दो रहेछ, पाउडर धेरै हालेर टेस्ट लिएर आउँदो रहेछ कि।
अँ अँ
हो क्या कसम दाइ होइन, मैले खाएको ठाउँमा मैले याद गरेको। तर यहाँ चाहिँ किटक्याटको मात्रै उस आएको छ कि त्यो किटक्याटको त्यो धुज्ना धुज्ना परेको आउँछ नि मुखमा, हो त्यस्तो आएको छ कि कसम त्यो चाहिँ।
खोइ यो ओरियो चाहिँ कस्तो आहा, यता खिच्छ सुमी।
के भयो?
दाइ त्यो पाउडर खानुभन्दा त त्यो किटक्याट, त्यो
किटक्याट चाहिँ बबाल आ, ओरियो चाहिँ खाएको छैन।
रियल किटक्याट देखेन त अघि, किटक्याटै हाल्नु।
रियल किटक्याट खाने नि त। तपाईँले याद गर्नु न, पाउडर युज गर्छ कति खाने,
आहा है,
ओरियो ओरियो आउँछ कि, ओरियो ओरियो टोकिन्छ कि यहाँ त।
ए यो देखिन्छ कि।
हो क्या,
यो चाहिँ
यो चाहिँ सही लाग्छ कि मलाई।
ठिक्कको गुलियो रहेछ क्या।
यो ओभर गुलियो।
हाम्रो ओभर गुलियो।
हाम्रो किटक्याट हो नि त अनि गुलियो।
चक्लेट पनि सिरप पनि टन्नै हालिदिन्छ। हाइली रिकमेन्डेड, सस्तो भरपर्दो ह्याप्पीवाला। अब चाहिँ चल्लिस दादा चाहिँ होइन, जे यसो रमाइलो भयो।
खाना
यहाँ गर्लफ्रेन्ड
केएफसी सिएफसी पनि जिन्दगीमा खाइयो गएर है, मिठै थियो। जाऊ तपाईँहरू पनि खानुहोस्, एक्सपिरियन्स लिनुहोस्, मिठो नमिठो लाग्यो तल कमेन्ट सेक्सनमा प्रतिक्रिया दिनु होला।
ए फेरि बोलाएर डर जिस्काउनु पर्छ।
अनि thank you साथी for KFC, for your good service. तिमी नभएको भए हामीलाई अर्डर गर्नु पनि आउँथेन होइन, तिमीले गर्दा ढिलो भयो।
होइन, ओमेदाले गर्दा।
साथी यस्तो हो कि त्यहाँ बोर्डमा पहिला गरेको थिएन है, नगरेको कुरा। अनि ज्वाइँले जान्थ्यो, यो भन्थ्यौँ अनि पाउँथ्यो।
अँ
यसपालि त त्यहाँ गरेपछि अब ओटिपी सोटिपी आयो, आएको हो कि भन न, ओटिपी आयो।
हो,
अब त्यही त्यो चाहिँ बल्ल त्यहाँ देखाउनु जानुपर्ने रहेछ, तर हामीले चाहिँ आउँछ होला अनि बोलाइराखेको थियो नि त टोकन नम्बर भनेर, त्यही भएर मात्रै कुरेर बसेको।
अँ
अब
एक दिन यस्तो गरौँ न साथी, जाऊँ सब डेन्जर अर्डर गरौँ होइन, अनि फर्किनु के।
आएन भनेर है।
अँ ल ठिक छ, गयो साथी यार, बस्न हुन्थ्यो तर थाहै छैन, आमा घर छैन, भर्खर फोन पनि आयो है।
ल ल ओके ल ल सी सी ल
ल सी you again. अनि हाम्रो चाँडै के राइड हुन्छ र साथी?
राइड हुँदैछ, इन्डुरो राइड हुँदैछ।
इन्डुरो, इन्डुरो, फकिङ इन्डुरो।
त्यो दिन चाहिँ अब लोडिन्छ होला होइन, त्यही भएर म
उयो कस्तो लोडिङ सुरुमै लोदेर नबोल नि साथी यार।
लोड नि गरेर हुनसक्छ राइड होइन, खतरै।
ए अँ भनेपछि तिमीलाई खुब लोड्न
अन्त कफी खाएर बस्नु
Thank so much.
मलाई, तिमी आए सेम क्याटेगोरी। ल ठिक छ, चल्दैछ है त। ल चाँडै इन्डुरो राइडको प्रिपरेसन गर्नुपर्ने हुनेछ, त्यति भन्दै अब घरतिर जाउँ होइन। Bye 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 bye.
अँ, bye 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 bye.
ल यहाँ चाहिँ पुरै फोटो सेसन चल्दै रहेछ स्टाइल स्टाइलमा फेरि। तेरि बिचरा पुगी भाइ स्कुटर कुर्दै बसिरहेछ यहाँ चाहिँ।
ए अघि 100वटा हुड लाएर फोटो खिचेछ।
ए हो र, हाम्रो मोडल हो त मुजी अनि।
हामीले नि खिचेको थरी थरीको हुड।
ए हो र,
हाम्रो गन्ध आउन सक्छ है हुडमा हल्का हल्का।
ए बाबुको त अनि यो त मक्कै छ त।
चौचले मुख पोलेको छ त।
च्याउ च्याउ त टिकटकमा पो बोलेछ त।
ए
किन यस्तो फर्ममा? जाडो छैन है, जाडो भएन, गर्मी भएछ।
आज त जाडो त कहाँ हुन्छ त आज त यत्तिकै मुस्ताङमा पनि हुन्न आज त जाडो त।
आज त कहाँ हुन्छ, आज त गर्मी भयो यसलाई।
आज त न्यानो भएर अझै न्यानो हुनै पाएन नि।